भिडियो खासकर स्पेसलिस्ट बीमा कम्पनी एलआईसी नेपालमा कार्यरत अभिकर्ता साथीहरूको लागि मात्रै हो। यदि तपाई एलआईसी नेपाल जीवन बीमा कम्पनीको अभिकर्ता हुनुहुन्छ भने आज यो भिडियो तपाईको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। साथीहरू, तपाईहरूलाई थाहा छँदैछ बीमा कम्पनी एलआईसी नेपालले विज्ञप्ति जारी गरिसकेका छन्। योही 31 दिसम्बर 2024 सम्म इन्डोमेन्ट प्लान, प्लान नम्बर 333 र जीवन आनन्द अर्थात् रिटायरमेन्ट प्लान, प्लान नम्बर 342 अन्तर्गत मार्केटिङ गर्नु सक्नुहुन्छ। 31 दिसम्बरसम्म तपाई इन्डोमेन्ट अन्तर्गत या रिटायरमेन्ट प्लान अन्तर्गत बीमा गराउनु पाउनुहुन्छ। तर जब नयाँ वर्षको आगमन हुन्छ, 2025 को शुभारम्भ हुन्छ, त त्यो बेला एलआईसी नेपालका अभिकर्ता साथीहरू कुन प्लान अन्तर्गत मार्केटिङ गर्नुहुन्छ? किनकि 1 जनवरी 2025बाट इन्डोमेन्ट प्लान र जीवन आनन्द प्लान, रिटायरमेन्ट प्लान दुवै प्लान बन्द भइसकेका हुन्छ। त्यसपछि कुन प्लान अन्तर्गत मार्केटिङ गर्ने अभिकर्ता साथीहरू? एलआईसी नेपालमा अनेक थरीका प्लानहरू, योजनाहरू छ, अनेक थरीका। एक्जाम्पल जीवन साथी, जीवन साथी अन्तर्गत पनि तपाई मार्केटिङ गर्न सक्नुहुन्छ या जीवन तरंग, न्यू जीवन तरंग अन्तर्गत पनि तपाई कसैको बीमा गराउनु पाउनुहुन्छ या जीवन लाभ, जीवन लाभ अन्तर्गत पनि तपाई बीमाको मार्केटिङ गर्न सक्नुहुन्छ या मनी ब्याक प्लान, धन वृष्टि योजना अन्तर्गत पनि तपाई बीमा क्षेत्रमा काम गर्नु सक्नुहुन्छ या अहिले हाल फिलहाल कृष्ण जन्माष्टमी सेप्टेम्बर महिनाबाट लन्च भएको एकदमै नयाँ योजना, नयाँ प्लान जसको नाम छ जीवन उत्सव। जीवन उत्सव प्लान नम्बर 364 अन्तर्गत पनि तपाई बीमा क्षेत्रमा मार्केटिङ गर्नु सक्नुहुन्छ। साथीहरू, यी जतिवटा प्लानहरूको बारेमा तपाईलाई भने नि, जीवन साथी, जीवन लाभ, न्यू जीवन तरंग, धन वृष्टि योजना, मनी ब्याक प्लान, जीवन उत्सव, यी प्लान मध्येमा सबभन्दा बेस्ट प्लान कुन हो जसको प्रिमियम रकम कम होस् र सेवा सुविधा पनि राम्रो होस्? जब मैले गहनताको साथ अध्ययन गरेँ नि, हरेक प्लानको बारेमा मैले अध्ययन गरेँ नि, यी सम्पूर्ण प्लान मध्येमा जीवन आनन्द पछि अर्थात् रिटायरमेन्ट प्लान पछि यदि एलआईसी नेपालमा सबभन्दा राम्रो कम प्रिमियम भएका यदि कुनै प्लान छ भने त्यो हो जीवन उत्सव। जीवन उत्सव प्लान नम्बर 364 अन्तर्गत प्रिमियम रकम राम्रो छ, सस्तो प्रिमियम रकम छ र सेवा सुविधा जीवन उत्सव अन्तर्गत सेवा सुविधा एकदमै राम्रो छ। त आज तपाईलाई यो भिडियोको माध्यमबाट जीवन उत्सव प्लान नम्बर 364 को बारेमा विस्तृत जानकारी दिनेछु। साथीहरू, अब तपाईलाई जीवन उत्सव प्लान नम्बर 364 को बारेमा विस्तारपूर्वक बताउनेछु। जीवन उत्सव प्लान नम्बर 364 न्यूनतम उमेर, जीवन उत्सव अन्तर्गत बीमा गराउनुको लागि न्यूनतम उमेर 18 वर्ष पुरा भएको हुनै पर्छ र अधिकतम उमेर 55 वर्ष। 55 वर्षे उमेरसम्मका महानुभावहरूले मात्रै जीवन उत्सव अन्तर्गत बीमा गराउनु पाइयो। जसको उमेर, जुन महानुभावको उमेर 56 वर्ष, 57 वर्ष, 58 वर्ष अर्थात् 55 वर्षभन्दा बढी छ भने ती महानुभावहरूले जीवन उत्सव अन्तर्गत जीवन बीमा गराउनु पाउनुहुन्न। 18 वर्ष उमेरदेखि 55 वर्ष उमेरसम्मका मानिसले जीवन उत्सव अन्तर्गत बीमा गराउनु पाउनुहुन्छ। परिपक्व उमेर 65 वर्ष। बीमा अवधि, जीवन बीमाको अवधि 10 वर्षदेखि 35 वर्षसम्म। बीमा अवधि 10 वर्षदेखि 35 वर्षसम्म तपाई जीवन उत्सव अन्तर्गत आफ्नो जीवन बीमा गराउनु पाउनुहुन्छ। न्यूनतम बीमाङ्क रकम मिनिमम तपाई 50,000 सम्मको बीमा गराउनु पाउनुहुन्छ र अधिकतम बीमाङ्क रकम 1 करोड, 1 करोड, 1 करोड भन्दा बढीको बीमा जीवन उत्सव अन्तर्गत हुँदैन साथीहरू। त न्यूनतम 50,000 सम्म, 50,000 भन्दा माथि तपाई बीमा गराउनु पाउनुहुन्छ र अधिकतम 1 करोडसम्म। यहाँसम्म मेरो कुरा बुझ्नुभयो? जीवन उत्सवमा एउटा स्पेसल सुविधा के छ कि यदि बीमा अवधिभित्र बिमितको केही कारणवश मृत्यु भइदियो भने, चाहे रोग लागेर मृत्यु होस्, हार्ट अट्याकको कारण मृत्यु होस्, काल गतिले मृत्यु होस्, यदि स्वाभाविक मृत्यु भएको छ त त्यो अवस्थामा बीमा कम्पनीले जीवन उत्सव प्लान अन्तर्गत डबल बीमाङ्क रकम दिनेछ, डबल। र अन्य प्लान अन्तर्गत के हुन्छ? अन्य प्लान अन्तर्गत कि यदि कालगतिले या रोगको कारण या हार्ट अट्याकको कारण मृत्यु भएमा सम्पूर्ण बीमाङ्क रकम र प्लस तिरेको रकमको बोनस। तर जीवन उत्सव प्लान अन्तर्गत बिमितले जतिको बीमा गराउनुहुन्छ त्यो बीमाङ्क रकमको डबल रकम प्लस तिरेको रकमको बोनस पनि बीमा कम्पनी एलआइसी नेपालले दिनेछ। एक्जाम्पल, मानौ कसैले 25 लाखको बीमा गराउनु भयो र त्यो मानिसको बीमा अवधिभित्र मृत्यु भइदियो भने त बीमा कम्पनीले 50 लाख प्लस तिरेको रकमको बोनस परिवारलाई दिन्छ। तर साथीहरू, यदि बिमितको मृत्यु दुर्घटनावश भएको छ भने त त्यो अवस्थामा जीवन बीमा कम्पनी एलआइसी नेपालले थप दुर्घटना रकम पनि दिनेछ। दुर्घटनावश मृत्यु भइदियो भने बिमितको परिवारले डबल बीमा रकम पाउँछ नि पाउँछ। 25 लाखको जीवन बीमा छ भने 50 लाख त पाउँछ नि पाउँछ, प्लस तिरेको रकमको बोनस पनि पाउनुहुन्छ, प्लस दुर्घटना रकम पनि पाउनुहुन्छ। अर्थात् यदि जीवन बीमा 25 लाखको छ भने दुर्घटना बीमा पनि 25 लाखकै हुन्छ। अब परिवारले बीमा कम्पनीबाट 75 लाख भन्दा बढी रकम पाउनुहुन्छ यदि दुर्घटनावश मृत्यु भइदियो भने। र दुर्घटनावश मृत्यु भएन, कालगतिले मृत्यु भयो, अन्य कुनै कारणले मृत्यु भयो, 25 लाखको जीवन बीमा छ त परिवारले 50 लाख प्लस बोनस पाउनेछ। र दुर्घटनावश मृत्यु भइदियो भने 75 लाख प्लस बोनस पाउनेछ। यहाँसम्म मेरो कुरा बुझ्नुभयो साथीहरू? र अर्को कुरा के छ, जीवन उत्सव प्लान अन्तर्गत फाइनल एडिसनल बोनसको व्यवस्था छ, जबकि अन्य कुनै प्लान अन्तर्गत यो व्यवस्था छैन, यो सुविधा छैन। फाइनल एडिसनल बोनस यो एक्स्ट्रा सुविधा बीमा कम्पनीले दिइरहेछ जीवन उत्सव प्लान अन्तर्गत। बोनस आफ्नो ठाउँमा छ, जुन वर्ष वर्ष बीमा कम्पनीले बोनस दिनुहुन्छ नि त्यो आफ्नो ठाउँमा छ, त्यो त यथावत छ। तर एक्स्ट्रा फाइनल एडिसनल बोनस यो बीमा कम्पनीले दिनेछ। तर साथीहरू यसमा एउटा कन्डिसन छ, टर्म एन्ड कन्डिसन छ। कन्डिसन के छ कि फाइनल एडिसनल बोनस तोही बिमितले पाउनुहुन्छ जुन बिमितले न्यूनतम बीमा अवधि 16 वर्ष लिनुहुन्छ। 16 वर्ष बीमा अवधि या 16 वर्षभन्दा माथि जसले बीमा गराउनुहुन्छ उहाँले मात्र, ती बिमित महानुभावहरूले मात्र फाइनल एडिसनल बोनसको एक्स्ट्रा बेनिफिट पाउनुहुन्छ। तर यदि कसैले जीवन उत्सव अन्तर्गत 15 वर्ष अवधि लिएर बीमा गराउनु भएको छ भने ती बिमित महानुभावहरूले फाइनल एडिसनल बोनसको सुविधा पाउने छैन साथीहरू। त त्यसकारण अभिकर्ता साथीहरू, यदि तपाईँ जीवन उत्सव अन्तर्गत बीमा गराइराख्नु भएको छ भने प्लिज 15 वर्ष अवधि लिएर कसैको पनि बीमा नगराउनु होला। 16 वर्ष, 17 वर्ष, 18 वर्ष, 20 वर्ष अवधि लिएर बीमा गराउनुहोस् ताकि बिमितलाई फाइनल एडिसनल बोनस यो सुविधा प्राप्त होस्। 15 वर्ष अवधि लिएर बीमा नगराउनुहोस्, अन्यथा बिमितले यो सुविधा पाउने छैन। र पछि जब बिमितलाई यो थाहा हुन्छ मात्र एक वर्षको कारणले मलाई फाइनल बोनसको सुविधा प्राप्त भएको छैन भनेर त भविष्यमा त्यो बिमित रुष्ट हुन सक्छ, रिसाउन सक्छ। त त्यसकारण जीवन उत्सव प्लान अन्तर्गत तपाईँ कसैको पनि बीमा गराउनुहुन्छ भने न्यूनतम 16 वर्ष अवधि लिएर बीमा गराउनुहोस् या 20 वर्ष अवधि लिएर बीमा गराउनुहोस्। त त्यसमा बिमितलाई बोनस पनि राम्रो आउँछ, extra additional final additional bonus पनि आउँछ, त्यहाँ फाइदा हुन्छ। त न्यूनतम 16 वर्ष अवधि लिएर बीमा गराउनुहोस्, बिमितले फाइनल एडिसनल बोनस यो पाउनेछ। र अर्को कुरा के छ साथीहरू, फाइनल एडिसनल बोनसको सुविधा मानौ कुनै बिमितले 16 वर्ष, 17 वर्ष, 18 वर्ष, 20 वर्ष अवधि लिएर बीमा गराउनु भयो त 16 वर्षदेखि 16 वर्षभन्दा माथि जसले जीवन उत्सव अन्तर्गत जीवन बीमा गराउनुहुन्छ ती सम्पूर्ण बिमित महानुभावहरूले फाइनल एडिसनल बोनसको सुविधा अवश्य नै पाउनेछ, ग्यारेन्टी हो। तर यसमा पनि एउटा कन्डिसन छ, यहाँ पनि कन्डिसन छ। यो एकदम यो कुरालाई विचार गर्नै पर्छ, ध्यान दिनै पर्छ। मानौ कसैले जीवन उत्सव प्लान अन्तर्गत 16 वर्ष अवधि लिएर या 20 वर्ष अवधि लिएर बीमा गराउनु भयो, मानौ एक्जाम्पल। तर यसमा कन्डिसन के छ कि बिमितहरूलाई न्यूनतम घट्टीमा कमसे कम 10 वर्षसम्मको प्रिमियम रकम बीमा कम्पनीमा तिरेको पुरा हुनै पर्छ, बल्ल ती बिमितहरूले फाइनल एडिसनल बोनसको सुविधा पाउनुहुन्छ। यदि बिमितले 10 वर्षसम्म प्रिमियम रकम तिर्नुहुन्न भने त त्यो अवस्थामा ती बिमितहरूले फाइनल एडिसनल बोनसको सुविधा पाउनेवाला छैन साथीहरू। त न्यूनतम घट्टीमा 10 वर्षसम्म प्रिमियम रकम तिर्नै पर्छ यदि तपाईलाई फाइनल एडिसनल बोनसको सुविधा लिनु छ भने। साथीहरू, यसमा हुन्छ के, म तपाईलाई क्लियर गरिदिन्छु। यसमा हुन्छ के, मानौ कुनै बिमितले 10 वर्षसम्म प्रिमियम रकम तिर्नुभयो या 11 वर्षसम्म तिर्नुभयो, 12 वर्षसम्म तिर्नुभयो र त्यो बिमितले 16 वर्ष या 20 वर्ष अवधि लिएर बिमा गराउनु भएको थियो र 10 वर्ष 12 वर्ष प्रिमियम तिरेर अकस्मात त्यो बिमितको मृत्यु हुन्छ। त यदि कालगतिले स्वाभाविक मृत्यु हुन्छ भने या उपचारको क्रममा मृत्यु हुन्छ भने त बिमितले जतिको जीवन बीमा गराउनु भएको छ, चाहे 25 लाख होस्, 50 लाख होस् या 1 करोड होस्, बिमितको मृत्यु पश्चात जीवन उत्सव प्लान अन्तर्गत एलआईसी नेपालले बिमितका परिवारलाई डबल बीमाङ्क रकम दिन्छ। यदि 1 करोडको जीवन बीमा छ भने परिवारले 2 करोड पाउनेछ। त्यस पश्चात बिमितले 11 वर्षसम्म 10 वर्षसम्म प्रिमियम रकम तिर्नु भएको थियो र बिमितको मृत्यु भयो र बीमाङ्क रकम 1 करोडको छ भने परिवारले 2 करोड प्लस 12 वर्ष अवधिसम्मको बोनस परिवारले पाउनेछ र साथसाथमा बिमितको परिवारले बोनसको साथसाथमा फाइनल एडिसनल बोनस यो सुविधा पनि पाउनेछ, यसको पनि रकम पाउनेछ। किन? किनकि बिमितले 10 वर्षसम्म 11 वर्षसम्म प्रिमियम रकम तिरिसक्नु भएको थियो, 12 वर्षसम्म प्रिमियम रकम तिरेर बिमितको मृत्यु भएको थियो। डबल बीमाङ्क रकम प्लस बीमा अवधिसम्मको bonus plus final additional bonus यो पनि पाउनेछ। तर साथीहरू, दुर्भाग्यवश बिमितले 16 वर्ष, 17 वर्ष, 20 वर्ष अवधि लिएर जीवन बीमा गराउनु भयो र बिमितले 10 वर्षसम्म प्रिमियम रकम तिर्नु सक्नु भएन। 5-6 वर्ष, 6-7 वर्ष, 8-9 वर्षसम्म मात्रै बिमितले प्रिमियम रकम तिर्नुभयो र केही कारणवश अकस्मात बिमितको मृत्यु हुन्छ। त त्यो अवस्थामा फाइनल एडिसनल बोनस बीमा कम्पनीले दिँदैन, डबल बीमा रकम दिन्छ। बिमितले जतिको बीमा गराउनु भएको छ त्यो डबल बीमा रकम प्लस बीमा अवधिसम्मको बोनस बीमा कम्पनीले दिन्छ नै दिन्छ। तर फाइनल एडिसनल बोनस जुन एक्स्ट्रा बोनस छ नि त्यो पाउँदैन। किन पाउँदैन? किनकि बिमितले 10 वर्षसम्म आफ्नो प्रिमियम रकम तिर्नु भएको छैन। त यहाँ टर्म कन्डिसन के छ? फाइनल एडिसनल बोनसको व्यवस्था लिनुको लागि बीमा अवधि 16 वर्षसम्म या 16 वर्षभन्दा बढी हुनु पर्यो र प्रिमियम 10 वर्ष या 10 वर्षभन्दा बढी तिरेको हुनु पर्यो, बल्ल फाइनल एडिसनल बोनसको सुविधा बिमितले या बिमितको परिवारले पाउनेछ। यहाँसम्म मेरो कुरा बुझ्नुभयो साथीहरू? र अर्को एउटा महत्त्वपूर्ण जानकारी, न्यूनतम उमेर 18 वर्ष र अधिकतम उमेर 55 वर्ष र परिपक्व उमेर 65 वर्ष। मेरो कुरा अलिकति ध्यानले सुन्नुहोला साथीहरू, अलिकति पनि यताउता माइन्ड गयो भने म जे सम्झाउने तपाईलाई प्रयास गरिरहेको छु सायद तपाईको माइन्ड डिस्टर्ब हुन सक्छ, भट्किन सक्छ, मेरो सम्झाएको कुरालाई तपाईँ बुझ्नु सक्नुहुन्न। त्यसकारण एकदम पेसेन्स भएर एकाग्रताको साथ मेरो भिडियो हेर्नुहुन्छ नि, बल्ल तपाईलाई थाहा हुन्छ कि म आफ्नो भिडियोको माध्यमबाट तपाईलाई के सम्झाउने प्रयास गरिरहेको छु। यदि कुनै मानिसको उमेर 50 वर्ष छ, 50 वर्ष उमेर छ, अधिकतम उमेर बिमा गर्ने अधिकतम उमेर 55 वर्ष छ। 55 वर्षे मानिसले जीवन उत्सव प्लान अन्तर्गत बिमा गराउनु पाइयो। तर साथीहरू, यहाँ एउटा दुविधा के छ कि 50 वर्षे उमेरदेखि 55 वर्षे महानुभावहरूले 50 वर्षे, 51 वर्षे, 52 वर्षे, 53 वर्षे, 54 वर्षे र 55 वर्षे यी सम्पूर्ण महानुभावहरूले जब जीवन उत्सव अन्तर्गत आफ्नो बिमा गराउनुहुन्छ नि, त उहाँहरूले फाइनल एडिसनल बोनसको सुविधा पाउनुहुन्न। 50 वर्षे उमेरदेखि 55 वर्षे बिमितहरूले जीवन उत्सव प्लान अन्तर्गत फाइनल एडिसनल बोनसको सुविधा पाउने छैन। मैले प्रारम्भमा तपाईलाई जानकारी दिइसकेका छु, सायद तपाईले बिर्सिराख्नु भएको छ। फाइनल एडिसनल बोनसको सुविधा तोही बिमितले पाउनेछ जुन बिमितले न्यूनतम जीवन बिमाको अवधि 16 वर्ष लिनुहुन्छ या 16 वर्षभन्दा बढी लिनुहुन्छ। 15 वर्ष बिमा अवधि लिएका कुनै पनि बिमितहरूले फाइनल एडिसनल बोनसको सुविधा पाउने छैन। साथीहरू, यो म पहिले नै तपाईलाई बताइसकेका छु। 50 वर्षे उमेरका मानिसले जीवन उत्सव अन्तर्गत बिमा गराउनुहुन्छ भने त 50 वर्षे मानिसले 16 वर्ष बिमा अवधि पाउनु हुन्न। कसरी पाउनुहुन्न? परिपक्व उमेर 65 वर्ष छ। यदि 50 प्लस 16 गरिदियो भने कति हुन्छ? 66 वर्ष भयो। 16 वर्ष अवधि लिने पाउनुहुन्न 50 वर्ष उमेरका मानिसले। 15 वर्ष अवधि लिन पाउनुहुन्छ। 15 वर्ष, 50 प्लस 15 इक्वल टु 65। परिपक्व उमेर 65 वर्ष र 50 वर्षे मानिसले जब 15 वर्ष बिमा अवधि लिनुहुन्छ भने उहाँको उमेर 65 वर्ष हुन्छ। अब भन्नुहोस्, यो 65 वर्ष उमेर र यो 65 वर्ष उमेर मिल्यो कि मिलेन? त 15 वर्ष बिमा अवधि छ भने फाइनल एडिसनल बोनसको सुविधा पाउँदैन, किनकि 16 वर्ष बिमा अवधि छैन र 16 वर्ष बिमा अवधि पनि पाउँदैन, किनकि परिपक्व उमेर 65 वर्षसम्म छ र 51 वर्ष मानिसले झन पाउँदैन, 52 वर्ष मानिसले झन पाउँदैन। अर्थात् यदि फाइनल एडिसनल बोनसको सुविधा पाउनु छ भने त 49 वर्ष उमेरका मानिसले यो सुविधा पाउनुहुन्छ। 49 इयर्स 49 वर्ष मानिसले 16 वर्ष अवधि लिएर बिमा गराउनु पाइयो, किनकि 49 प्लस 16 65।
परिपक्व उमेर 65, परिपक्व उमेर 65 वर्ष। त ठ्याक्कै 49 वर्षे उमेरका मानिसले 16 वर्षे बीमा अवधि लिएर बीमा गराउनुहुन्छ भने उहाँको परिपक्व उमेर 65 वर्ष ठ्याक्कै मिल्दो रहेछ। अर्थात् 18 वर्षे उमेरदेखि 49 वर्षे उमेरका महानुभावहरूले यदि 16 वर्ष अवधि लिएर बीमा गराउनुहुन्छ भने ती सम्पूर्ण बिमितले फाइनल एडिसनल बोनसको सुविधा पाउनुहुन्छ। बुझ्नुभयो नि साथीहरू? त त्यसकारण यो व्यवस्था, यो प्लान अन्य प्लानको तुलनामा एकदमै मलाई मन परेका छन्। बिमितको केही कारणवश मृत्यु भइदियो भने बीमा कम्पनीले दोब्बर बीमाको रकम दिन्छ। यदि 1 करोडको बीमा छ भने बिमितको मृत्यु भयो त बीमा कम्पनी एलआइसी नेपालले 2 करोड रकम दिन्छ। साथमा बीमा अवधिसम्मको तिरेको रकमको प्रिमियम रकमको बोनस पनि दिनेछ। यदि बिमितले 10 वर्षसम्म प्रिमियम रकम तिरिसक्नु भएको छ, बिमितले 16 वर्ष या 20 वर्ष अवधि लिएर बीमा गराउनु भएको थियो भने र 10 वर्ष प्रिमियम रकम तिरिसक्नु भएको थियो भने तब बिमितको मृत्यु हुन्छ, 10 वर्षपछि बिमितको मृत्यु हुन्छ भने त परिवारले दोब्बर बीमाङ्क रकम प्लस तिरेको रकमको bonus plus extra final additional bonus पनि पाउनेछ। र यदि बिमितको दुर्घटनावश मृत्यु भएको छ भने त बीमा कम्पनी एलआइसी नेपालले यदि जीवन बीमा 1 करोडको छ भने दुर्घटना बीमाको रकम 75 लाखसम्म दिन्छ। किनकि एलआइसी नेपालमा अधिकतम दुर्घटना बीमाको सुविधा अहिले हाल फिलहाल 75 लाखसम्म मात्रै छ, त्योभन्दा बढी छैन। त बुझ्नुभयो साथीहरू, जीवन उत्सव प्लान नम्बर 364 अन्तर्गत बीमा गराउनुहुन्छ भने त बिमितलाई एक्स्ट्रा बेनिफिटहरू छन्। र अर्को कुरा लास्टमा तपाईलाई के भन्न चाहन्छु, यदि बिमितको मृत्यु भएन, बिमित सकुशल हुनुहुन्छ, बिमित जीवितै हुनुहुन्छ र बीमा अवधि पुरा भइहाल्यो, चाहे बीमा अवधि 16 वर्ष होस् या 17 वर्ष होस् या 20 वर्ष होस् या 25 वर्ष होस्, त जब बीमा अवधि मेच्योर हुन्छ त्यो बेला बिमितले बीमा कम्पनीबाट एकमुष्ट सम्पूर्ण बीमाको रकम, बिमितले जतिको बीमा गराउनु भएको छ त्यो सम्पूर्ण बीमाको रकम प्लस जीवन बीमा अवधिसम्मको बोनस पनि पाउनुहुन्छ र साथसाथमा फाइनल एडिसनल बोनस पनि पाउनुहुन्छ जब म्याच्युरिटी हुन्छ। तर साथीहरू, यहाँ एउटा एलआइसी नेपालले एउटा कन्डिसन के राखेका छन् कि बीमा अवधि 10 वर्ष पुरा भएपछि, मेरो कुरा ध्यानले सुन्नुहोला, लास्टमा तपाईलाई एकदमै महत्त्वपूर्ण जानकारी बताइरहेको छु। जीवन उत्सव प्लान अन्तर्गत यदि बिमितले 10 वर्ष भन्दा प्रिमियम रकम तिरिसक्नु भएको छ, 10 वर्ष, 11 वर्ष, 12 वर्ष तिरिसक्नु भएको छ र बिमितले 16 वर्ष अवधि लिएर बीमा गराउनु भएको छ, अब बीमा कम्पनी एलआइसी नेपालले फाइनल एडिसनल बोनस बीमा अवधि समाप्त हुनु अगाडि पनि दिन सक्छ, अगाडि पनि दिन सक्छ। यदि अगाडि दिएन भने लास्टमा दिन्छ, जब बीमा अवधि मेच्योर हुन्छ त्यो बेला दिनुहुन्छ। तर जहाँसम्म मलाई लाग्छ कि बिमितको खातामा फाइनल एडिसनल बोनस बीमा कम्पनीले 10 वर्ष पश्चात स्योर हालिदिन्छ बिमितको खातामा, स्योर। र अर्को कुरा, यदि बिमितले फाइनल एडिसनल बोनसको सुविधा लिइसक्नु भएको छ भने र त्यस पश्चात बीमा अवधि समाप्त हुनु अगाडि बिमितको मृत्यु भइदियो भने, चाहे जुन कारणले मृत्यु होस्, कालगतिले मृत्यु होस् या दुर्घटनावश मृत्यु होस्, जुनसुकै कारणले मृत्यु होस्, यदि बिमितले आफू रहँदा जीवित अवस्थामा नै बीमा कम्पनीबाट फाइनल एडिसनल बोनसको रकम लिइसक्नु भएको छ भने त लास्टमा परिवारले, हकवालाले डबल बिमाको रकम र प्लस बीमा अवधिसम्मको तिरेको रकम, उहाँले जति वर्षसम्म प्रिमियम रकम तिर्नु भएको छ त्यसको बोनस मात्रै पाउनेछ, फाइनल एडिसनल बोनस पाउने छैन, किनकि त्यो रकम बिमितले अग्रिम लिइसकेका हुन्छ। त फाइनल एडिसनल बोनसको रकम बीमा कम्पनीले एकचोटि मात्र दिन्छ, दोस्रो चोटि दिँदैन। साथीहरू, यहाँसम्म मेरो कुरा बुझ्नुभयो नि साथीहरू? ल साथीहरू, यदि तपाईलाई आजको भिडियो एकदमै राम्रो लागेका छ भने प्लिज यसलाई लाइक गरिदिनु होला, सेयर पनि गरिदिनु होला, ताकि अन्य अभिकर्ता साथीहरूलाई पनि जीवन उत्सवको बारेमा सही र विस्तृत जानकारी प्राप्त होस्। नमस्ते, धन्यवाद।